दक्ष राजाले भन्यो, महाराज आज तपाईँ किन आउनुभएको भनेर भन्नुहोस् भन्दाखेरिमा, ओहो हेर स्वर्गका 33 कोटी देवताहरू बिहा भएका रहन्छन्, जम्मै नागै नागा,
सबै नागा।
सबै नागा। अब तिनका चाहिँ एउटा पनि श्रीमती छैन। जब श्रीमती नभइकन घर गृहस्थी हुँदैन भनेर तिम्रा यी 33 कोटी कन्या माग्न मलाई पठाए भनेर नारद ऋषिले कठैबाट के लाग्छ र नारायण यो महाराज नै दक्ष राजा भन्छ आज, ओहो महाराज तपाईँले भलो कुरा भन्नुभयो, मेरा यी 33 कन्या छोरीहरू चाहिँ जसलाई भन्नुहुन्छ तपाईँ म त्यसैलाई दिन्छु भनेर यस्ता त परिपन्नसित कठैबाट के लाग्छ र नारायण यो महाराज हाँसे हाला।
यहाँ नि एउटा नाग, यहाँ नि एउटा नाग।
यो चाहिँ नि अरू सबै दिन्छु म, तर जेठी सत्यदेवी भने चाहिँ दिन्न नि, किनभने मेरा छोरा छैनन्, छोरा छैनन् र त्यताबाट चाहिँ नि अब छोराको साटो उच्चकारी बनाएर राख्नै पर्छ मैले भनेर सत्यदेवी बाहेक अरू जसलाई भन्छौ त्यसैलाई दिउँला भनेर भनिसकेपछि लौ त अब हुन्छ भनेर नारद मुनि कसैबाट के लाग्छ र अलि खेरमा थोरै बेरमा नारायण ए महाराज फर्के फरक हेर फरक्क फर्केर गए। जब उहाँ चाहिँ भयो स्वर्गमा पुगेपछि स्वर्गका देवताले भन्न थाले, कठै पर के लाग्छ र तपाईँ गएको काम भयो कि भएन महाराज? उनीहरूलाई पिर छ, अब श्रीमती छैनन्, एक्लै एक्लै छन् आँगाहरू, पिर भइगयो भनेर सबै कुरा ठिक भयो कि भनेर भयो कि भने भएन भनेर यस्ता रीत परिपूर्णसित जब चाहिँ नि सोद्धाखेरिमा उतातिर नारद मुनि भन्न लागे, कठैबाट के लाग्छ र नारायण ए महाराज धन्दै नमान तिमीले नारद मुनि कठैबाट के लाग्छ र अब सबै कुरो मिलाएर फर्के। त्यहाँबाट जाने अब सतीदेवी चाहिँ दिन्न भनेको छ नि हेर भनेर यस्ता रीत परिपूर्णसित भनेपछि त्यहाँबाट स्वर्गका देवताहरू त्यो मैदानी 33 कोटी नै गएर 33 कोटी देवताले दक्ष प्रजापतिका 33 कन्या बिहे गरेर ल्याए। सतीदेवी चाहिँ यिनलाई छोडे। छोडेपछि त्यहाँबाट कठैबाट के लाग्छ र नारायण हे महाराज एक दिन कैलाशमा हेर लौ एक दिन कैलाशमा।
यस्ता रीत परिपन्न सीता कठैबाट के लाग्छ र जब कैलाशमा यही दिन महादेवले के विचार गरेछन् भने ओहो स्वर्गका 33 कोटी देवताले त 33 कोटी कन्या दक्ष प्रजापतिका बिहे गरेर लए अरे, मलाई त निम्ता पनि गरेनन्। कस्ता रहेछन् यी देवताहरू हेर, ओहो आफू आफूले मात्रै सुटुक्क बिहे गरेछन् भनेर। जब हेर त्यताबाट कैलाश पर्वत शिवजीले ओहो तिनीहरूले बिहे गरे भने त मलाई पनि बिहे गर्न मन लाग्यो, अब के गरौँ भनेर नारायण हे महाराज कोरे धुलौटो त्यहाँबाट चाहिँ जब हेर कैलाश पर्वत शिवजीले धुलौटो कोरेर हेर्दाखेरि त ओहो दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सत्यदेवी भनी चाहिँ मेरो भाइ राखिएका रहेछन् भनेर कैलाश पर्वत शिवजीले कठैबाट के लाग्छ र नारायण हे महाराज हर्षै हर्षले नारायण ओहो राख्न त राखेका रहेछन्। अब ती दक्ष प्रजापति कन्या जेठी सत्यदेवी भन्ने अब कसलाई माग्न लमी बनाएर पठाउँ, आफै जाऊ कि अर्कालाई पठाउँ भनेर कठैबाट के लाग्छ र नारायण हे महाराज परे अलमाला कठैबाट परे होइन, अब म आफै जान्छु भनेर दायाँ झोलीमा भने गाँजोको मुठो, बायाँपट्टि भनेदेखि चिलेमाको ठुटो लिएर एउटा ठुलो बैलमाथि चढेर कैलाश पर्वतको दरबारबाट कठैबाट के लाग्छ र अलिखेरमा थोरै बेरमा नारायण हे महाराज भयो सवारी ओहो अब आफै जान्छु भनेर जब सवारी भएर त्यहाँबाट कठै पर के लाग्छ र अलिखेरमा थोरै बेरमा जब नारायण हे महाराज जाँदा जाँदामा जाँदा जाँदाका बिचमा जब बुढो बैल माथि चढेर गएका थिए शिवाजी त कैलो थियो बैल पनि फेरि जाँदा जाँदाका बिचमा चाहिँ जब दक्ष प्रजापतिको घर देखिने ठाउँमा पुगेपछि अब त आइपुग्न लाग्यो भनेर खुसी मानेर जाँदै थिए। उताबाट दक्ष राजा भन्छ आज आफ्नी रानी बिरानीलाई, ए रानी नारायण हे महाराज देख्यौ आएको, हेर देख्यौ आएको। र उस्तो पहाडीबाट आउन लागेको छ नि एउटा, त्यो त चाहिने कैलाशमा बस्ने महादेव किन आयो होला यस्तो बुढो भनेर यस्तारी त परिपन्नसित कठै भरा केलाई छ र। दक्ष प्रजापतिले आफ्नी रानी बिरानीलाई भन्न थाले। दक्ष प्रजापतिले पनि जब हेर शत्रुको दरबारको झ्यालबाट यसो हेर्दाखेरिमा नारायण महाराज देख्यो झलक, कति टाढो देख्यो झलक। एक रानी हेर आज त्यो आउन लागेको त बुढो महादेवको रहेछ, के भन्न आयो होला आज हाम्रो घरमा भनेर यस्तारी त परिपन्नसित परस्परमा कुरा गर्न थाल्यो आफ्नै रानीसित। ल आइरहन त अब किन आएको हो त्यो मरो फुस्रो भनेर यस्तारी त परिपन्नसित कठै बरा केलाई छ र भनिरहेको थियो र।
यहाँ आएर भन्ला नि।
अनि घरभन्दा मुनाडा बारीमा पुगेर कैलाश पर्वत शिवजीले नारायण हे महाराज लागे बोलाउन, लागे बोलाउन। बोलाउन लाग्यो, ओहो आज यो घरमा को छ, आज यो घरमा को छ भनेर जब बोलाउन लागे, जब चाहिँ नि कैलाश पर्वत शिवजीले बोलाएको अलि बेरमा थोरै बेरमा दक्ष प्रजापतिको हो भने हे राम हे राम नारायण हे महाराज कानमा परिनाको कति कानमा। त्यहाँबाट जाँदा जाँदाका बिचमा पनि कतै पर केलाई तर कैलाश पर्वत शिवै जब आँगनमा पुगे, दक्ष प्रजापतिको दरबारको आँगनमा पुगेपछि नारायण हे महाराज अलख जगाए, कति चाँडो अलख जगाए। र जब अलख जगाएपछि त्यहाँबाट चाहिने ओहो बाहिर त को आयो अलखको भन्छ भनेर यतारी त परिपन्नसित कठै बरा केलाई छ र दक्ष राजा भन्छन् आज अनिखेर चाहिँ दक्ष प्रजापतिकी रानी बिरानीले जब हेर आफ्ना स्वामी दक्ष प्रजापतिलाई भन्न लाग्ने, हे महाराज, हजुर नारायण, हे महाराज, यो लकै जगाउँछ,